ल साथीहरू, स्वागत छ फेरि पनि तपाईहरुलाई हाम्रो YouTube channel for better future. अस्तिकै सिरिजलाई कन्टिन्यू गर्दै आज फेरि पनि तपाईहरुलाई हामीले थर्ड इयर प्रिभियस थर्ड इयरको ट्याक्सेसन नेपालको 2080-81 को इन्कम फ्रम इम्प्लोइमेन्ट च्याप्टर 8 को फेरि पनि नयाँ भिडियो लिएर आएका छौँ। अस्ति हामीले बुकबाट 32 को गऱ्यौँ हैन, त्यसै गरी आज हामी 33 को गर्दैछौँ। ओके, 33 को गर्ने त्यस्तै छ क्वेसन, केही गाह्रो छैन। तपाईहरुले सुरुमा चाहिँ यो कुनै पनि न्युमेरिकल्सहरू सल्भ गर्नुभन्दा अगाडि चाहिँ फर्स्ट चाहिँ हामीले चाहिँ आफ्नो माइन्डसँग चाहिँ जित्नुपर्छ कि माइन्ड गेमलाई चाहिँ। सुरुमै गाह्रो छ भनिदियो भने त गाह्रो भइहाल्छ, सुरुमै सजिलो छ भनेपछि चाहिँ सजिलो हुन्छ क्या। सो हैन, स्टार्ट गरौँ है त। 33 मा के भन्छ भनेपछि त following particulars are furnished by Mister Dinesh Dulal, a senior manager at a bank for the previous year. अब यो दिनेश दुलाल भन्ने चाहिँ सिनियर म्यानेजर रहेछ ब्याङ्कको हैन। अब उनले के के पाउँदो रहेछ हेर्नु, स्यालेरी 28,000 पर मन्थ पाउँदो रहेछ, डिएनएस अलाउन्स पाउँदो रहेछ, महँगी भत्ताहरू, bonus equal 3 month salary, 3 महिनाको बोनस पाउँदो रहेछ, चिल्ड्रेन एजुकेसन अलाउन्स पाउँदो रहेछ, उसले आफ्नो छोराछोरीहरूको लागि जुन ट्युसन खर्चहरू हुन्छ त्यस्तो खर्चहरू पाउँदो रहेछ, लन्च एन्ड रिफ्रेसमेन्ट लन्चहरू पाउँदो रहेछ। He contributes recognized provident fund 12% with an equal contribution from the bank. उसले आफ्नो एनुअल स्यालेरीको 12% यो सञ्चय कोषमा हाल्दो रहेछ र ब्याङ्कबाट पनि त्यति नै आउँदो रहेछ जुन इन्कमै भयो। Medical expenses reimbursed by the bank 16,000, 50% for his spouse. He claim for the tax credit. उसले चाहिँ मेडिकलको खर्चहरू हुन्छ नि त्यो पनि ब्याङ्कले तिर्दै रहेछ 16,000, जसमा 50% चाहिँ उसको वाइफको रहेछ, स्पाउस भनेको छ हैन। Postpaid cell phone has been provided to him by the bank and the yearly bill 12,000 is paid by the bank. He used it equally for personal and official purposes. अब के भनेको छ हेर्नुहोस् त, उसले सेलफोन चाहिँ चलाउन पाउँछ अरे हैन। अब यो सेलफोन चलाउन पाइसकेपछि के गर्ने भन्दाखेरि हाम्रो अस्ति नै भेहिकल्सहरूमा चाहिँ उसले अफिसमा चलाएर पनि पर्सनलको लागि पनि ठ्याक्कै पुरै जान्थ्यो। तर यो मैले भनेको थिएँ नि टेलिफोनको कुराहरू यस्तो कुराहरू चाहिँ 50% मात्रै चलाउने है, पर्सनल चाहिँ जाँदैन, के अरे उसको अफिसियल वर्क चाहिँ जाँदैन, पर्सनल मात्रै जान्छ। Uses motor car of the bank facility, fuel expenses 6,200 per month and salary of the driver भनेपछि उसको यो के दियो, पछाडिको इन्क्लुडेड छैन भनेको छ नि, अफिसले पेड गरेको छ भने चाहिँ हाम्रो तिरेको छैन भने चाहिँ के गर्ने, यसलाई चाहिँ भेहिकल फेसिलिटी भनेर निकालिदिने है, जुन चाहिँ 0.5% हुन्छ नि। Bank has reimbursed 4,000 electricity bill of his residence, 4,000 चाहिँ उसको घरको उयो तिर्दै अरे। Bank reimbursed life insurance premium 25,000 चाहिँ उसको रे, जुन 6,000 चाहिँ उसको छोराको रे है। Dashain allowance equal to 1 month salary. Sales source of Everest Bank listed at NEPSE for 1,40,000, total outgoing was 68,200 saving from Tata. अब के भने accessible income from employment, taxable income, tax liability. अब यही क्वेसन छ भनेपछि कसरी सुरु गर्ने, सुरु गर्नको लागि हाम्रो सुरुमा जहिले पनि फर्मेट के हुन्छ, accessible income from employment of Mr. Dinesh Dulal for the previous year. जे यहाँ प्रिभियस इयर भनेको छ प्रिभियस इयर भन्ने। सो प्याटर्न के हुन्छ हाम्रो, पार्टिकुलर्स अमाउन्ट अमाउन्ट है, पार्टिकुलर्स अमाउन्ट अनि फेरि के हुन्छ अमाउन्ट हैन। अब के दिएको छ हेर्नुहोस् त, स्यालेरी भनेको छ नि, स्यालेरी उसको यो सबै खर्चहरूलाई चाहिँ जुन पर मन्थ भन्ने हुन्छ नि त्यसलाई चाहिँ एनुअलमा लाने है, 12ले मल्टिप्लाई गर्ने। सो 28,000 भनेको पर मन्थ, यसलाई 12मा लाने, क्यालकुलेट गरौँला अहिले। त्योपछि के छ, डिएनएस अलाउन्स, सबै चिज जान्छ क्या यसमा, नजाने भन्ने नै प्र्याक्टिस गर्यो भने पनि तपाईँहरूले नजाने पोइन्ट मात्र टिप्नुहोस्, जाने पोइन्टहरू त यहाँ सबै दिएको जस्तो जान्छ।
नजाने चाहिँ के छ भन्ने कुरा चाहिँ म एउटा भिडियो बनाइदिन्छु, त्योबाट चाहिँ तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। 3 मन्थ्स स्यालेरी बोनस पनि 28,000 इन्टु कति महिनाको, 3 महिनाको। अब अर्को के भन्यो, चिल्ड्रेन एजुकेसन अलाउन्स भन्यो है। यसमा चाहिँ हेर्नुहोस् त सिधै दिएको छ रहेछ है 15,000, त्यसमा चाहिँ यसो राख्ने। त्योपछि लन्च एन्ड रिफ्रेसमेन्ट अलाउन्स, यसमा चाहिँ के भन्यो 1,500 रे कति महिनाको पर। अब he contributes भनेको छ नि, भनेपछि चाहिँ प्रोभिडेन्ट फन्डको भनेपछि त 12% है। यो चाहिँ इम्प्लोयरले दिएको है, ब्याङ्कबाट आएको चाहिँ यहाँ जाने हो। तपाईँहरूको स्टेप 2मा गर्ने भनेको चाहिँ उसको र ब्याङ्कको जोडेर गर्ने हुन्छ है। यहाँ आएको भनेको चाहिँ उसलाई ब्याङ्कबाट आएको भनेर बुझ्ने है। सो पिएफ भनेको 12%। अब के हुन्छ, जहिले पनि एनुअल स्यालेरी अब चाहिँ क्यालकुलेट गरौँ है त। 28,000 इन्टु 12, 3,36,000। अब फेरि 28,000 इन्टु 3, 84,000, थुक्क फेरि 3,36,000 तलमाथि भएछ 12,000, यस्तो भयो नि त। सो 1,500 इन्टु 12 भनेको 18,000 रहेछ। सो यहाँ अब 12% हो, 336,000 कति हुन्छ हेर्नु है त। 3,36,000को, 3,36,000को 12 इन्टु कति रहेछ 40320। कसरी गऱ्यौँ हामीले, यो जुन आएको हुन्छ नि एनुअल स्यालेरीको 12% हो नि त, जहिले 10% हुँदैन है, उनीहरूको आफ्नो इच्छा अनुसार हुन्छ, कति राखिएको हुन्छ रुल्स अनुसार बुकमा जे दिएको छ त्यही है। नत्र नर्मल्ली चाहिँ हाम्रो 10% राख्छौँ, इन्टु 336 एनुअल स्यालेरीको जान्छ क्या यो। नत्र भए तपाईँहरूले स्यालेरीको निकालेर 12ले मल्टिप्लाई नै गर्न सक्नुहुन्छ, त्यो तपाईँहरूको इच्छा। सो अर्को मेडिकल एक्सपेन्सेस रिइम्बर्स भनेको छ नि। अब यहाँ चाहिँ के भनेको भन्दाखेरि 50% चाहिँ आफ्नो, यो के भनेको 50% चाहिँ उसको आफ्नो बुढीको लागि भनेको छ होइन, वाइफको लागि भनेको छ, स्पाउसको लागि भनेको छ, स्पाउस भनेको चाहिँ बुढा बुढी दुइटै भन्ने भयो होइन। भनेपछि यहाँ इन्कममा चाहिँ जति छ त्यति राख्ने, तर लास्टमा हामी थर्ड स्टेपमा गर्छौँ नि ट्याक्स लाइबिलिटीमा हामीले मेडिकल ट्याक्स क्रेडिट घटाउनुपर्छ नि, त्यसमा चाहिँ हामीले घटाउने बेलामा आफ्नो मात्रै घटाउने है, त्यसको पनि 15%। So medical expenses reimbursed by bank, ब्याङ्कले तिर्दियो अरे, कति हजारको छ, 16,000। So cellphone, postpaid cellphone है, पोस्टपेड यता लेख्छ भनेपछि पेड बाई ब्याङ्क। अब यसमा चाहिँ के गर्ने भने त आफ्नो मात्रै चलाउने हो नि त, ब्याङ्कको लागि जस्तै पर्सनलको लागि मात्र आएको पो इन्कम त ब्याङ्कको लागि चलाएको त त्यो भएन नि, त्यही भएर 1/2 किन एक भाग मात्र हो नि त, एक भाग पर्सनल एक भाग अफिसियल भनेपछि त उसको एक भाग मात्र चाहिँ पर्सनल मात्र चाहिँ यता जाने होइन, अफिसियल युजको लागि त उसले जति पनि चलाउनु पायो भने जस्तो हो क्या। अब he use a motor car भनेपछि त भेहिकल फेसिलिटी के हुन्छ जहिले पनि उसको 0.5% of annual salary. Annual salary भनेको 3,36,000। अब 0 point divide by 100 into 336,000 कति आउँदो रहेछ 1680। अब अर्को के भनेको छ हेर्नुहोस् त, bank has reimbursed electricity bill भनेपछि electricity bill reimbursed by bank भनिदिने कति हजारको छ यो 4,000को है। अरू के भन्नु हेर्नुहोस् है त। सो ब्याङ्क रिइम्बर्स्ड एलआइपी भनेपछि उसको लाइफ इन्सुरेन्स प्रिमियम पनि तिर्दो रहेछ नि, एलआइपी रिइम्बर्स्ड भन्यो है त। अब यहाँ दुईवटा भनेको छ नि, अब यहाँ हेर्नुहोस् त, यहाँ आफ्नो पनि उसको पनि भनेको छ र उसको छोरोको पनि भनेको छ नि। अब यसमा भनेपछि जान चाहिँ उसको दुइटै जाने भयो, his own भन्ने नि यहाँ चलाइदिनुहोस् कति हजार, 25,000 हो। अब his भनेको छ नि। अब सेकेन्ड स्टेपमा चाहिँ उसको आफ्नो मात्रै जान्छ है एक्जिम्सनमा घटाउँदाखेरि। अब अरू के जान्छ त हेर्नुहोस्, दसैँ खर्च पनि भन्नु रहेछ, दसैँ अलाउन्स भनेर चलाउनु है त। दसैँ अलाउन्स भनेको छ नि, कति दिएको छ हेर्नुहोस् त, दसैँ अलाउन्स भनेर एक मन्थको स्यालेरी भनेपछि एक मन्थको स्यालेरी 28,000 थियो है। सो अरू के जान्छ त, यो सेयरको कुराहरू जान्दैन, saving from Tata, travelling and daily अलाउन्सेसको कुराहरू जाँदै जान्दैन, त्योबाट त्यसको खर्च पनि जान्दैन, अलाउन्सेसको कुरा पनि जान्दैन, सेभिङबाट आएको यसको कुरा सम्बन्धी कुरा पनि गएन। र अब अर्को गरेर हेरौँ है त। सो यति गयो भनेपछि यो सेयर्सको कुराहरू भन्दा इन्भेस्टमेन्टमा आउने हो नि त। सो यति कति भयो हेरौँ है त। सो अब लास्टमा गर्ने एक्सेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट सबैलाई जोडेर राख्यो है त। त्यो 336,000 plus 12,000 plus कति हो 84,000 प्लस 15,000 प्लस 18,000 प्लस 40,320 प्लस 16,000 प्लस कति हो 6,000 प्लस 6,000 भनेको के कति चाहिँ 6,000 प्लस 1,680, 4,000 खै 25,000 अनि 6,000 अनि 28,000 कति आयो 5,92,000 खै 592,000। यति चाहिँ उसको के आयो इम्प्लोइमेन्टबाट उसले काम गरे बापत यति खर्च पायो रकम। अब अर्को इन्भेस्टमेन्टको भनेपछि इन्भेस्टमेन्टको कुरा पनि चलौँ, एक्सेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट। अब इन्भेस्टमेन्टमा के को कुरा जान्छ, Interest receive from investment, interest receive from private money lending, interest receive from natural resources होइन। अनि अर्को के के जान्छन् भन्नुहोस् त, रोयल्टी जान्छन्, रोयल्टी तर राइटिङ बुक्स भन्यो भने चाहिँ बिजनेसमा जाने भयो होइन, यस्तो कुराहरू जान्छ नि। अनि अर्को के पनि जान्छ भन्दाखेरि इन्ट्रेस्ट फ्रम के छन्, इन्ट्रेस्ट रिसिभ फ्रम फ्रेन्ड्सको कुराहरू जाने भयो होइन, इन्ट्रेस्ट रिसिभ फ्रम हाउस त्यो चाहिँ एकदम बिजनेसको लागि, प्रोपाइटरसिपको लागि चाहिँ फेरि होइन है, त्यसमा नि याद गर्नुपर्ने हुन्छ। अर्को अब के गयो भन्दाखेरि इन्भेस्टमेन्टमा जस्तै सेल्स अफ सेयरहरू बेचेको कुराहरू आउँछ, नन बिजनेसेबल एसेट्सहरू बेचेको कुराहरू आउँछ। यसमा के है, सेल्स अफ सेयर भनिदिने, अब कुनको एभरेस्ट रहेछ नि त, एभरेस्ट ब्याङ्कको उसले सेयर बेच्यो अरे कति हजारमा बेच्यो अरे 1,40,000 भनेपछि अब यो टोटल गरिदियो है त। यो टोटल के अरे एक्सेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट कति बिजनेस के अरे इन्भेस्टमेन्ट अरू दिएको छ त छैन नि, अगाडि त छैन भने चाहिँ 1,40,000 आयो है। अब यो दुइटालाई टोटल गरिदिने, यहाँ बिजनेसको कुराहरू केही आएको छैन। अब यसको लागि पनि फेरि यति यस्तो तान्नु। सो अब टोटल एक्सेसेबल इन्कम अब त्यो दुइटालाई अहिलेको जोड्यौँ है त, 5,92,000 आएको थियो अनि 1 लाख कति हजार हो 40,000 भनेपछि 7,32,000 आउँदो रहेछ। अब यसमा के गर्छन्, लेस अलाउेबल डिडक्सनहरू गर्छ नि, के के गर्छन् उसको डोनेसनको कुरा होइन, प्रोभिडेन्ट फन्डका कुराहरू गर्छ नि, त्यो कुराहरू घटाइदिने। सुरुमा के गर्छन्, कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड छ नि, कन्ट्रिब्युसन टु प्रोभिडेन्ट, अब उसको के जान्छ 1/3 or total accessible income divide by 3 भनेपछि 2,40,000। अब यसमा अर्को के भन्छ 20% अफ एनुअल स्यालेरी, ए सरी 20% हुने, लगभग जहिले 20% हुन्छ, त्यही भएर मैले 20% हालिदिएको छु। यसमा हामीले 12% भनेपछि यहाँ कति हुन्छ 12 दुना 24 हो नि त होइन, किनभने 12 आफ्नो 12 अफिसको भन्छ, 24 divide multiplied by 336,000 divided by 2 अनि बढी भयो क्या हो 24 divide by 100 into 336,000 कति आउँछ 80,640 आउँदो रहेछ। सो अर्को के आउँछ म्याक्सिमम लिमिट है, म्याक्सिमम लिमिट। म्याक्सिमम लिमिट कति हुन्छ? Which ever is lower 3 lakh हुन्छ। कन्ट्रिब्युसन सी प्रोभिडेन्ट फन्डको एसएस के अरे एसएसएफको चाहिँ 5 लाख हुन्छ है। अब घटाइदिनुहोस् त कति आउँछ। 732 minus 73200 80640 भने चाहिँ कति आउँदो रहेछ? 651360। अब यहाँ डोनेसनको कुरा दिएको छ त, डोनेसनको कुरा हामीले अघि पढ्दा केही आएको थिएन, यसलाई निल गरिदिने। अब यो भनेको नै के हुन्छ? 651360 भनेको ट्याक्सेबल इन्कम बिफोर एक्जम्सन। अब यो एक्जम्सनमा पनि 7वटा एक्जम्सन भनेको थियो नि जहिले हामीले, एलआइपी, एचआइपी, रिमोट एरियाको, फरेन अलाउन्सेसको कुरा होइन, डिसेबलको कुरा, यस्तो अर्को छ नि प्राइभेट हाउस प्रिमियमको कुरा, यस्तो कुरा छ नि। यस्तो 7वटा कुराहरूमा कुनै छन् भने घटाइदिने। अब यहाँ लाइफ इन्सुरेन्स प्रिमियम भनेको छ नि, लेस एक्जम्सन। एक्जम्सनको कुरामा अब हाम्रो यो 2080-81 को रुल्स अनुसार चाहिँ एलआइपीमा एक्स कतिसम्मको चाहिँ म्याक्सिममलाई लान मिल्छ भन्दाखेरि यसमा चाहिँ आफ्नो मात्र है, किनभने छोराको भनेको जाँदैन, आफ्नो मात्र जान्छ। म्याक्सिमम भनेको 40,000 हुन्छ। योभन्दा अगाडि चाहिँ तपाईँको 25,000 30,000 कति रहेछ। अब यो रिटर्नमा त 40,000 भन्दा त 25,000 सानो हो। सो कति हजार घटाइने, यति घटाइदिनु। अरू केही घटाएछ त हामीले केही देखाएको थिएन नि, त्यही भएर छोडिदिने। अब माइनस 25,000 कति आयो? 626360। अब यहाँ क्यापिटल गेन घटाउनु पर्ने हुन्छ। हेर्नुहोस् है, सेल्स अफ प्राइभेट के अरे हाम्रो यो sales of non business assets, sales of shares, यस्तो कुराहरू छ नि, त्यसको चाहिँ हामीले क्यापिटल गेन घटाउनु पर्ने हुन्छ है। क्यापिटल गेन घटाउनु पर्ने हुन्छ। So taxable income, capital gain, taxable income including capital gain लेख्ने, इन्क्लुडिङ है। अब यसलाई घटाइदिने, लेस क्यापिटल गेन। अब यसमा चाहिँ क्यापिटल गेन हामीले कति जहिले उसको के छ हेर्नुहोस् त, 1,40,000मा बेचेको भनेको छ, तर टोटल आउटगोइङ भनेको कति दिएको छ? 68200 छ नि, त्यही भएर हाम्रो 1,40,000 घटाउने हो नि ल। जति घटेको गएको छ त्यति मात्रै घटाउने हो नि त। त्यही भएर 68200 कति आयो? 558160। भनेपछि चाहिँ के हुन्छ? Taxable income excluding capital gain हैन। अब यति सकेपछि हाम्रो यो प्रोसेस चाहिँ स्टेप 1 एन्ड स्टेप 2 सकियो। अब नेक्स्ट स्टेपमा हामी के गर्छौँ? ट्याक्स लायबिलिटी निकाल्छ है। सो यसलाई चाहिँ हामीले के भन्यो? सिङ्गल मानेर गरौँ है त, किनभने हामीलाई क्वेसनमा के भनेको छ त? छैन। भनेपछि यहाँ वाइफ भएको पहिला तर डेड भएको त्यस्तो कुरा आयो भने पनि हामीले त्यसलाई चाहिँ कपाल मान्नुपर्ने हुन्छ ल। सो सुरुमा 5,000, त्यो पछिको 2 लाखमा 10% हुन्छ, त्यो पछि 3 लाखमा बढ्दै जान्छ नि 20% हुन्छ है। तर यसमा चाहिँ कति आयो? 5,58,160 उसको एनुअल स्यालेरी छ। 5 लाखमा यो जुन स्ल्याब छ नि, यो ट्याक्स स्ल्याब हो, यसमा 5 लाख चाहिँ काटिसक्यो भने चाहिँ अब उसको ब्यालेन्स कति छ? 5 लाख घटाउने 558160 माइनस 5 लाख गर्दाखेरि कति हुन्छ? 58,000 भनेको छ नि, त्यो चाहिँ ब्यालेन्स है। यसको चाहिँ अब कति पर्सेन्ट? 10%। कति हुन्छ? इन्टु 10, 10% भनेको सिधै डिभाइड बाई 10 गरेपछि भइहाल्यो नि होइन। सो अब क्यापिटल गेनको पनि कुरा निकाल्नु है त। क्यापिटल गेनको ट्याक्स कति हुन्छ? अब यो हेर्नुहोस् त, लिस्टेड सेयर छ है। Listed share more than 365 days छ भने होल्ड गरेको छ भने 5%, यहाँ हामीलाई हिन्ट्स दिएको छ नि। यो चाहिँ मोर देन 365 डेज, एक वर्षभन्दा बढी उसले आफूसँग होल्ड गरेर राख्यो भने 5%, त्योभन्दा तलसम्म होल्ड गर्यो भने चाहिँ उसको के हुन्छ? 7.5 त्यस्तो हुन्छ। भनेपछि उसको अब कति पर्सेन्टले काट्ने? 5%। के को? उहाँ क्यापिटल गेनमा जति घटाउनु भएको छ नि त्यसको 68200 को 5 डिभाइड बाई 100 कति हुन्छ? 3410। कति आउँछ हेर्नुहोस् है त, 5000 प्लस 5816 कति आयो? 14226। अब यसमा के के घटाउने? यहाँ जति क्यापिटल गेनमा घटाउनु भएको छ नि त्यसलाई यहाँ पनि फेरि घटाइदिने, टिडिएस भनेर क्यापिटल गेन भनेर 3410 जति दिएछ त्यति। अब यो टिडिएसको कुराहरू आएको छ? छैन। भनेपछि अब यसमा के गरिदिने फेरि 3410 घटाइदिने, कति हुन्छ? 10,816। यो भनेको चाहिँ हाम्रो के हुन्छ? Tax liability. अब यसमा नि फरेन ट्याक्स क्रेडिट काट्छ, मेडिकल ट्याक्सको कुरा काट्छ होइन। अब केटी भए वुमन रिबेटको कुराहरू आउँछ। त्यस्तै यो चाहिँ वुमन रिबेटको कुरा चाहिँ इम्प्लोइमेन्टबाट मात्र आउँछ है, इन्भेस्टमेन्टको बिजनेसको कुरा हुँदैन। सो यसमा चाहिँ केटा छन्, त्यही भएर लेस मेडिकल ट्याक्स क्रेडिट। यसमा चाहिँ के हुन्छ अब 15% अफ, अघि हेर्नुहोस् त के भनेको थियो उसको 16,000 रुपियाँ चाहिँ भएको, तर 50% चाहिँ उसको आफ्नो स्पाउसको लागि छ भने चाहिँ कति मात्र काट्ने हो उसको अब यहाँ 8,000 मात्र। किन? किनभने उसको आफ्नो जति मात्र जान्छ नि त। 8,000 को 15 डिभाइड बाई 100 भनेको 1,200, जसमा म्याक्सिमम यसमा चाहिँ के हुन्छ 750। भनेपछि यसलाई यता गरिदिउँ न, भनेपछि 10816 माइनस 750 भनेको कति हुन्छ 10066। अब केही कुरा जान्दैन जाँदैन, जुन चाहिँ हाम्रो फाइनल एन्सर हुन्छ है। अब यो पछि तपाईँहरूले के लेख्नुहोस्, नोट्स लेख्नुहोस्। यो लेख्नु भएपछि हाम्रो सक्यो है। नोट लेख्न आएन भन्यो भने कुन कुन हामीले चाहिँ यो टाढाको कुरा गएन, यसलाई किन गएन भनेर लेख्नुहोस्। अनि के छ अरू के गएन, पिएफको कुराहरू लेख्नुहोस्, सिएफको कुरा चाहिँ जो प्रोभिडेन्ट फन्डको कुरा छ त्यो लेख्नुहोस्, यो मेडिकल ट्याक्स क्रेडिटको कुरा लेख्नु। अब यो के लेख्नु भन्दाखेरि यो एलआइपीमा यो 6000 किन गएन भन्ने कुरा लेख्नु है। त्यो गर्नुहोस्, अरू के गर्नु पर्दैन। Thank you. अझै कुनै हिसाबहरू छ भने हामीलाई भन्न सक्नुहुन्छ, हामी सल्भ गरेर तपाईँहरूलाई फेरि पनि भिडियो बनाएर पठाइदिनेछौँ। Thank you. आजलाई यति नै। Subscribe for more.